नमस्ते, यहाँलाई स्वागत छ। आज मेरो छलफलको विषय छ थुनछेक धरोट सम्बन्धी निवेदन। थुनछेक धरोट निवेदन सम्बन्धी केही नजिरहरू म छलफलको विषयको रूपमा लिएको छु। निर्णय नम्बर 3474 चोरी अन्तर्गतको यो नजिर छ। अदालती बन्दोबस्त 118 को अध्याय 5 मा तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने देखिएमा धरोट वा जमानी लिनुपर्ने व्यवस्था भएको, यदि सो कसुर जरिवाना मात्र हुने रहेछ भने सो जरिवाना बापत पनि धरोट वा जमानी लिनुपर्ने हुँदा जरिवानाको धरोट वा जमानी लिन नमिल्ने भन्ने कानुन निर्माताको मनसाय भएको भन्न नमिल्ने। अदालती बन्दोबस्तको अध्याय 5 मा तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने देखिएमा धरोट वा जमानी लिनुपर्ने व्यवस्था भएको, यदि सो कसुर जरिवाना मात्र हुने रहेछ भने सो जरिवाना बापत पनि धरोट वा जमानी लिनुपर्ने हुँदा जरिवानाको धरोट वा जमानी लिन नमिल्ने भन्ने कानुन निर्माताको मनसाय भएको भन्न नमिल्ने। निर्णय नम्बर 4592 बन्दीपत्र प्रत्यक्षीकरण। 1. आरोपित कसुर गरेको प्रमाण तत्काल विद्यमान भए नभएको आधारमा थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने। निवेदक उप ज्यान सम्बन्धी महलको 17(2) नम्बर अन्तर्गत ज्यान मार्न संयुक्त पारी दिएको भन्ने अभियोग लगाई मुद्दा चलाएको देखिएको, तर सो संयोग पारिदिने यो यस्तो कार्य निवेदकले गरेको यो यस्तो तत्काल प्राप्त प्रमाणबाट देखिएको भन्ने सुरु जिल्ला अदालतको आदेशमा उल्लेख भएको नदेखिँदा उक्त आदेश कानुन अनुरूपको भन्न नमिल्ने। निवेदकको के कस्तो कार्यबाट मृतकको ज्यान जमानी सरी निवेदकको के कस्तो कार्यबाट मृतकको ज्यान मार्नमा संयुक्त परेको भन्ने उल्लेख नभएको जाहेरी दरखास्तलाई आरोपित कसुर गरेको देखिने तत्काल प्राप्त प्रमाण मान्न कानुनसङ्गत हुने नदेखिने। 4. थुनछेकको आदेश गर्दा प्रत्येक अभियुक्तहरूले यो यस्तो अपराधजन्य कार्य गरेको भन्ने कुराको अभिव्यक्ति प्रमाण हुनुपर्ने। यी निवेदक समेतका प्रतिवादीहरूका सम्बन्धमा केवल गोस्वारा रूपमा कसुरदार हो भन्ने मनासिब प्रमाण भएको हुँदा थुनामा राखी पूर्वपक्ष गर्नु भन्ने आदेश भएको समेत अदालती बन्दोबस्त 118(2) नम्बरको मनासाय अनुकूल नदेखिने। निवेदकलाई अभियोगसँग प्रत्यक्ष रूपले सम्बन्धित तत्काल प्राप्त प्रमाणहरूको अभावमा अदालती बन्दोबस्त 118(2) नम्बर अन्तर्गत थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरेको जिल्ला अदालतको आदेश र सोलाई सदर गरेको पुनरावेदन अदालतको आदेश समेत त्रुटिपूर्ण भई त्यस्तो त्रुटिपूर्ण आदेशको आधारमा निवेदकलाई थुनामा राखे गरेको गैरकानुनी देखिँदा बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुने। निर्णय नम्बर 7015 बेरिटको आदेश बदर गरिपाऊ। फौजदारी मुद्दाका अभियुक्तले अदालतमा भएको आदेशलाई स्वीकार गरी समर्पण गरेपछि मात्र निजको सुनवाई हुने। फर्स्ट सरेन्डर then here भन्ने सिद्धान्तलाई कानुनले अङ्गीकार गरेको देखिन आउँछ। त्यस्तै अदालती बन्दोबस्त 194 नम्बरमा फैसला गर्ने अदालतले फौजदारी मुद्दामा फैसला हुँदा कैदको सजाय पाउने कसुरदार ठहरिएकोलाई सो फैसला उप पुनरावेदन गर्न बढीमा 3 वर्षसम्म कैदको सजाय भएकोमा र पूर्वपक्षलाई थुनामा बस्नु नपर्ने मुद्दामा भएमा वा नबसेको भएमा पुनरावेदन गर्ने म्यादसम्मलाई सो अड्डाले धरौट वा जमानीमा छाड्न सक्ने व्यवस्था भएअनुसार कानुनद्वारा व्यवस्थित सो सुविधा उपयोग गरी धरौटीमा रहन चाहने प्रतिवादी स्वयंले नै आवेदन गर्नुपर्ने व्यवस्था भएको पाइन्छ। त्यसैले अदालती बन्दोबस्त 65 नम्बर अनुसार पूर्वपक्षको लागि थुनामा बस्नुपर्ने व्यक्तिलाई वारिस मुकर्रर गर्ने अधिकार समेत भएको पाइँदैन। मुद्दाको पूर्वपक्षको सिलसिलामा कानुन बमोजिम थुनामा राख्ने गरी भएको आदेश अनुसार थुनामा रहनुपर्ने व्यवस्था र बन्दी प्रत्यक्षीकरणको अवस्था तथा प्रकृति अलग अलग हुन्छ। बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा बन्दी वा थुनुवाको हकमा अन्य व्यक्तिको उजुर गर्न सक्ने स्पष्ट कानुनी व्यवस्था भए जस्तै थुनछेकको आदेशको सम्बन्धमा आदेश अनुसार थुनामा बस्नुपर्ने व्यक्तिको हकमा अरू कसैले उजुरी गर्न सक्ने कानुनी व्यवस्था नभएकोबाट समेत थुनामा बस्नुपर्ने व्यक्तिले नै थुनछेकको आदेश उप उजुर गर्नुपर्ने कुरा अझ पुष्टाइ हुन आउँछ। कानुनको प्रयोग र व्याख्या गर्दा विद्यमान अन्य कानुनी व्यवस्थासँग तालमेल आउने गरी गर्नुपर्ने हुन्छ। माथि उल्लेखित कानुनी व्यवस्थाको परिप्रेक्ष्यमा मुद्दाको पूर्वपक्षको सिलसिलामा मुलुकी ऐनमा 2043 सालमा भएको नवौं संशोधन पूर्व जे जस्तो प्रक्रिया अवलम्बन गर्ने संशोधन पश्चात अदालतबाट भएको थुनछेकको आदेशको सम्बन्धमा उक्त संशोधनबाट थप गरिएको अदालती बन्दोबस्त 124 ग नम्बरको कानुनी प्रक्रियाको अवलम्बन गरी हुने आदेशमा चित्त नबुझेमा चित्त नबुझ्ने व्यक्ति स्वयंले नै उजुरी गर्नुपर्ने कुरा प्रष्ट हुन आउँछ। विशेष अदालत ऐन 2031 को दफा 9(1) को खण्ड 6 तथा जीव मास्ने बेच्ने कार्य नियन्त्रण ऐन 2043 को दफा 10(2 मा पनि मुद्दाको पूर्वपक्षको सिलसिलामा अभियुक्तलाई थुनामा राख्ने गरी भएको आदेश उप अदालती बन्दोबस्त 124 गमा भएको व्यवस्था जस्तै चित्त नबुझ्ने अभियुक्तले नै उजुर गर्नुपर्ने व्यवस्थाबाट पनि उक्त कुरा अझ स्पष्ट हुन आउने। मातहत अदालतले फौजदारी मुद्दामा प्रमाणको मूल्याङ्कन गरी प्रतिवादीलाई थुनामा राख्ने गरी गरेको आदेश कार्यान्वयन नभई सो आदेश विरुद्धको भएको भनी अदालती बन्दोबस्त 17 नम्बर बमोजिम पुनरावेदन सुन्ने अदालतमा जोसुकैले निवेदन गर्न पाउँछ भन्नु स्पष्ट कानुन विपरीत हुनका साथै कानुनी व्याख्या सम्बन्धी सिद्धान्त तथा विधायकी मनासाय समेतको प्रतिकूल हुन जान्छ। यसर्थ मातहतको अदालतबाट थुनामा राख्ने गरी भएको आदेश कार्यान्वयन भएपछि मात्र चित्त नबुझ्ने व्यक्तिले सो आदेश उप पुनरावेदन सुन्ने अदालतमा उजुर गर्न सक्ने वा अदालती बन्दोबस्त 121 नम्बरको अवस्थामा पुनरावेदन सुन्ने अदालतबाट जाँचबुझ गर्न सकिने हुँदा पुनरावेदन अदालत नेपाल प्रतिवादी दिन वा भन्ने अहुमुद्दिन खाँडलाई पूर्वपक्षको लागि थुनामा राख्ने गरी भएको मिति 2055 8/11 को आदेशलाई पालना गरेर थुनामा बस्नुपर्ने व्यक्ति आफै नआई निज प्रतिवादीको हकमा निजको दाजु मोफियुद्दिन खाँडले उक्त आदेश बेरित भएको ठहर गरी पाऊँ भनी दिएको निवेदन हेर्न नमिल्ने। निर्णय नम्बर 7589 उत्प्रेषणयुक्त परमादेश। मुद्दाको काम कारबाही भन्नाले मुद्दालाई अङ्ग पुर्याउन वा निरूपण योग्य बनाउने रोहमा मुद्दा हेर्ने अधिकारीबाट आवश्यकता अनुसार गरिने आदेश अपनाइने कार्यविधि वा प्रक्रियालाई नै बुझ्नुपर्ने। मुद्दाको काम कारबाही सच्याउने न्युमा मुद्दाको निष्कर्षलाई नै प्रभावित गर्ने वा असर पुर्याउने ढङ्गले अदालती बन्दोबस्त 17 नम्बरको प्रयोग हुनु वाञ्छनीय नहुने। अदालती बन्दोबस्त 17 नम्बर बमोजिम परेको निवेदनमा पुनरावेदन सुन्ने अदालतले मातहत अदालतको विचाराधीन मुद्दाको प्रत्यक्ष असर पर्ने गरी मुद्दाको तथ्यभित्र आदेश गरी उक्त अदालतबाट भएको आदेश सदर वा बदर गर्ने गरी आदेश गर्न नमिल्ने। अदालती बन्दोबस्त 17 नम्बरको अधिकार क्षेत्र ज्यादै सीमित क्षेत्र हो, जसले मुद्दाको काम कारबाहीमा बेरिट भएमा वा म्याद नाघेको देखिएमा त्यस्तो काम कारबाहीलाई बदर गरी कानुन बमोजिम गर्न लगाउन सम्म सक्ने, तर मातहत अदालत वा अड्डाको विचाराधीन मुद्दामा प्रत्यक्ष वा परोक्ष असर पुर्याउने गरी पुनरावेदन तहबाट आदेश गर्न नमिल्ने। तायदाती माग गर्ने आदेश बदर गर्दा वादीको अंश पाउने हक नै निरर्थक हुने र अंश मुद्दा नै निष्प्रयोजित हुने हुँदा पुनरावेदन अदालतबाट भएको आदेश जिल्ला अदालत विचाराधीन अंश मुद्दालाई प्रत्यक्ष असर पार्ने। निर्णय नम्बर 7672 बन्दी प्रत्यक्षीकरण। सम्बन्धित अधिकारीले कानुन बमोजिम आदेश गरी थुनामा राखेको मुद्दाको विषयवस्तुभित्र प्रवेश गरी चलिरहेको मुद्दालाई असर पर्ने गरी रित क्षेत्रबाट हेर्न नमिल्ने भए पनि चलाएको मुद्दा कानुन अनुरूपको हो होइन, कानुनको अख्तियारी अनुरूप थुनामा राखेको हो होइन, थुनामा राख्दा कानुनको जालसाजीपूर्ण प्रयोग गरेको छ छैन, थुनामा राख्दा अनिवार्य रूपमा पालन गर्नुपर्ने आधारभूत कानुनी प्रक्रियाको अवलम्बन गरिएको छ छैन जस्ता कानुनी तथा सैद्धान्तिक दृष्टिकोणले कुनै व्यक्तिलाई थुनामा राखिएको कार्यको न्यायिक परीक्षण रित क्षेत्रबाट गर्न नमिल्ने, थुनामा राखिएको कार्य नै गैर कानुनी देखिन आउँछ भन्ने अन्य प्रश्नहरूतर्फ विचार नगरी त्यस्तो गैर कानुनी थुनाबाट मुक्त गर्न बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुन सक्ने। अदालती बन्दोबस्त 118 को अध्याय 5 मा कसुरदार हो भन्ने विश्वास गर्ने कुनै मनासिब आधार भएमा भन्ने उल्लेखित वाक्य संरचनाबाट नै धरोट वा जमानत लिन सक्ने अधिकार निशर्त र निरपेक्ष रहेको नभई सशर्त र सापेक्षित रहेको मान्नुपर्ने। यस्तो विश्वास गर्न सक्ने आधार आदेश गर्ने अधिकारीको आत्मगत सन्तुष्टिको विषय मात्र नभई आदेशबाट असर पर्ने पक्षले आदेश अध्ययन गर्दा समेत बुझ्न र सन्तुष्ट हुन सक्ने गरी बोलिएको आदेश स्पिकिङ अर्डरको रूपमा रहनु आवश्यक हुने। आधार र कारणसहितको आदेश एवं निर्णयले नै निष्पक्ष, स्वतन्त्र एवं अपेक्षित न्यायको सिद्धान्तको प्रमुख सत्र हो भन्ने दुई मत नरहने। कानुनी एवं तथ्यगत आधार र कारण नखुलेको आदेशलाई कानुन अनुरूपको आदेश संज्ञा दिन नमिल्ने। विपक्षीबाट रिट निवेदकहरूसँग रु 500 बराबरको नगद वा यथाधरौती माग गर्ने गरी भएको आदेश नै गैरकानुनी देखिएकोले उक्त आदेश कार्यान्वयनको सिलसिलामा धरौती दिन नसकेको भनी निजहरूलाई थुनामा राख्न पठाएको कार्य समेत गैरकानुनी हुने। निर्णय नम्बर 7912 बन्दी प्रत्यक्षीकरण समेत। भ्रष्टाचार निवारण ऐन 2059 स्थानीय निकायलाई समेत सार्वजनिक संस्थाको परिभाषाभित्र समावेश गरेको आफूलाई गैरकानुनी लाभ पुर्याउने बदनियतले सार्वजनिक संस्था समक्ष गरेको सम्झौताको शर्त पालना नगरेको विषयलाई पनि भ्रष्टाचारको कसुर अन्तर्गत समेटिएको र त्यस्तो कसुरमा संलग्न भनी आरोप लागेको कुनै पनि व्यक्तिलाई उपस्थित गराई अनुसन्धान तहकिकातका सिलसिलामा सोधपुछ गर्न सक्ने समेतको अधिकार अनुसन्धान अधिकारीलाई प्रदान गरेको पाइँदा निवेदक संलग्न रहेको श्री कम्प्लेक्स प्रणालीको पोखरा उपमहानगरपालिकासँगको सम्झौता बमोजिमको शर्त पालना नगरी रकम हिनामिना गरेको भन्ने विषय पनि भ्रष्टाचार निवारण ऐन 2059 को क्षेत्रभित्र पर्ने कुरामा विवाद गर्ने अवस्था नदेखिने। भ्रष्टाचारको सम्बन्धमा कसैको उजुरी वा कुनै स्रोतबाट आयोगलाई प्राप्त भएको जानकारीको आधारमा आयोगले ऐन बमोजिम अनुसन्धान र तहकिकात गर्न वा अन्य कार्यलाई चलाउन सक्नेछ भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2040 को दफा 13(1) ले गरेको अधिकार कितान गरेको सन्दर्भमा यी निवेदकका हकमा अनुसन्धान तहकिकात गर्न नसक्ने भनी भन्न मिल्ने अवस्था नदेखिँदा निजी कम्पनीसँगको संलग्नता भन्ने आधारमा मात्र निवेदक र निजको कम्पनीले त्यसबाट उन्मुक्ति पाउने अवस्था नरहने। भ्रष्टाचार सम्बन्धी कसुरको अनुसन्धानको क्रममा त्यस्तो आरोपमा कारवाही चलाएको व्यक्ति फरार भई बेपत्ता हुन सक्दछ भन्ने मनासिब कारण भएमा वा बिगो हानि नोक्सानी भएको देखिएमा त्यस्तो व्यक्तिसँग धरौट वा जमानत माग्न सकिने अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2040 को दफा 19(4) को प्रावधानको आशय सम्बन्धित व्यक्तिलाई थुनामा नै राख्ने नभई यथासम्भव थुनामा नराख्ने भन्ने देखिँदा त्यस्तो सुविधायुक्त प्रावधान मुद्दाको अनुसन्धान र अभियोजन वा सुनवाई मध्ये कुनै पनि चरणमा र अनुसन्धान अधिकारी, अभियोक्ता वा न्यायिक अधिकारी मध्ये जो सुकैलाई पनि प्रयोग गर्न दिँदा त्यसले कसैलाई व्यक्तिगत हानि नोक्सानी पुर्याउने नदेखिने। कसुरको प्रकृति, त्यसको गम्भीरता र त्यसको विभिन्न चरणमा अवलम्बन गरिने कार्यविधि समेतलाई दृष्टिगत गरी कानुन निर्माताले त्यस्तो अधिकार कसलाई सुसम्पन्न उपयुक्त देख्दछ त्यसै आधारमा अधिकार प्रदान गरिने हुँदा त्यसलाई अन्यथा भन्न नमिल्ने। धरौती वा जमानत माग्ने यस्तो सुविधाको विषयलाई समेत प्रचलित कानुनको अधीनमा राखिएको अवस्थामा धरौट वा जमानत नदिएको कारणबाट थुनामा राख्नु पर्दा प्रचलित कानुनको पालना गर्नु नपर्ने गरी निरपेक्ष रूपमा त्यसको अर्थ लगाउनु न्यायोचित हुँदैन। त्यसमाथि पनि ऐनको दफा 16ले अभियुक्तलाई थुनामा राख्ने गरी आयोगलाई प्रदान गरेको अधिकारको प्रयोगलाई समेत न्यायिक अनुमतिको विषय बनाएको स्थितिमा यथासम्भव व्यक्तिको वैयक्तिक स्वतन्त्रता नखसियोस् भनी धरौटी वा जमानत माग्ने वैकल्पिक उपायको अवलम्बनका क्रममा भएको थुनाको अवस्थालाई झनै कडा र निरपेक्ष रूपमा रहेको भनी मात्र सम्झन मिल्दैन। त्यस्तो थुनाको विषय स्वत न्यायिक परीक्षणको विषय बन्ने। व्यक्तिको व्यक्तिगत स्वतन्त्रताको अपहरणको विषयलाई न्यायिक परीक्षण बिना प्रयोगमा ल्याउन नहुने कुरालाई अन्यथा सोच्नु, अन्यथा व्याख्या गर्नु हाम्रो संवैधानिक व्यवस्था गर्दै आएको अभ्यास र व्यक्त गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता र कानुनी राज्यको अवधारणा र त्यसको मूल्य मान्यता समेतको प्रतिकूल हुन जाने हुँदा अख्तियार दुरुपयोगको अनुसन्धान प्रयोग ऐन 2040 को दफा 19(4) को प्रावधान अन्तर्गत धरौटी वा जमानत दिन नसकेको वा नदिएको कारणबाट थुनामा राख्दा नेपालको अन्तरिम संविधान 2063 को धारा 24(3) ले तोकेको समावधि वार्ताको म्याद बाहेक 24 घण्टाभित्र सम्बन्धित मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने र त्यस्तो अधिकारीको आदेश बमोजिम गर्नुपर्ने हुन्छ। यदि त्यसो नगर्ने हो भने त्यस्तो थुनाका सम्बन्धमा कहिल्यै पनि न्यायिक परीक्षण नहुने र अनन्तकालसम्म थुनामा नै रहनुपर्ने अवस्थाको सिर्जना हुन जान्छ, जुन विधिकर्ताको मनासाय हुनै सक्दैन र त्यस्तो स्वेच्छाचारितालाई संविधानले प्रश्रय दिएको पनि छैन। यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2040 को दफा 19 को 4 को प्रावधानलाई निरपेक्ष रूपमा नभई संविधानको उक्त ऐनमा अन्य प्रावधान र प्रचलित नेपाल कानुन समेतको सापेक्षतामा हेर्नुपर्ने र सो प्रावधान अन्तर्गत धरौटी वा जमानत नदिएको कारणबाट थुनामा राख्नुपर्ने संविधानको धारा 24 को 3 को प्रक्रिया अवलम्बन गर्नुपर्ने। निर्णय नम्बर 8202 दर्ता बदर दर्ता कायम। कुनै अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राख्नको लागि तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएको वा कसुरदार हो भन्ने विश्वास गर्न सक्ने मुनासिब आधार भएको हुनुपर्ने भन्ने थुनछेक सम्बन्धी आदेशको पूर्व शर्तका रूपमा रहेको कानुनी व्यवस्थालाई वस्तुनिष्ठ र प्रमाणित आधार बेगर कसैलाई पनि आरोप लाग्न साथ थुनामा राख्नुपर्ने वा मिल्ने अवस्था नदेखिने, कसुरको प्रकृति र तत्काल प्राप्त प्रमाणको प्राचुर्यता जस्ता आधारबाट धरोट वा जमानत लिने तारिखमा राखे अन्य विकल्प प्रयोग भइसकेपछि अन्तिम उपायका रूपमा थुनामा समेत राख्न सकिने गरी भए गरिएको कानुनी व्यवस्थालाई अन्यथा भन्न नमिल्ने। पूर्वपक्षको लागि थुनामा राख्ने विषयले कसैलाई पनि पूर्ण वा अन्तिम रूपमा कसुरदारको रूपमा चित्रण गरेको हुँदैन, त्यो एउटा पूर्व अवस्थासम्म हो। यस्तो तर्क गर्दै जाने हो भने अनुसन्धानको क्रममा प्रहरी हिरासतमा रहने अवधिलाई पनि गैरकानुनी भन्नुपर्ने, थुनछेकलाई निषेध गर्ने हो भने कुनै पनि फौजदारी मुद्दाको अनुसन्धान प्रक्रिया नै सञ्चालन गर्न सकिँदैन। त्यसरी नै शङ्कित आरोप समाजमा खुल्ला रूपमा हिँड्न सक्ने भई समाजले नै असुरक्षित महसुस गर्नुपर्ने तथा प्रमाण नष्ट गर्न सक्ने उच्च सम्भावना रहन जानुका साथै कतिपय अवस्थामा त्यस्ता अभियुक्तहरूको जीव ज्यान नै खतरामा पर्न सक्ने, समाज र राष्ट्रलाई गम्भीर असर पार्ने फौजदारी कसुर गरेको आरोप लागि अदालत समक्ष पेश गरिएका तत्काल प्राप्त प्रमाणबाट सो अवस्था पुष्टि भएका अभियुक्तलाई निर्दोषिताको अनुमानको आडमा छाड्दै जाने हो भने फौजदारी न्याय प्रशासनले कार्य गर्न नसक्ने। निर्णय नम्बर 84800 उत्प्रेषण समेत। एउटै अदालतबाट भएको आदेशलाई नयाँ घटनाक्रम विकास भएर थप तथ्य सिर्जना नभएसम्म कोही अदालत र समान अधिकार क्षेत्र भएको इजलासको बदर गर्न सक्ने व्यवस्था नहुने।
समान इजलासले गरेको प्रक्रियागत आदेश अर्को इजलासले मान्नु नपर्ने वा पहिलेको आफ्नो आदेश आफैले वा समान स्तरको अर्को इजलासको बदर गरी अर्को आदेश गर्दै जाने अधिकार सो अदालत वा इजलासलाई प्राप्त नहुने र त्यसो गरेमा सो कानुन विपरीत र न्यायिक अनुशासन विपरीतको कार्य भई त्यस्तो आदेश न्याय प्रशासन ऐन 2040 को दफा 8, 17 र 19 समेतको विपरीत हुने। अदालती बन्दोबस्त 17 नम्बर अन्तर्गतको सुनवाई गर्दा तल्लो निकाय वा अदालतबाट भएको आदेश वा निर्णयलाई सच्याउने र तथ्य एवं प्रमाणको जाँच गर्न सक्ने पुनरावेदकीय अधिकार क्षेत्र ग्रहण गरी इन्साफ गर्ने जस्तो गरी बोल्न नमिल्ने। निर्णय नम्बर 8493 उत्प्रेषण। समुचित सुनाइको मौका नदिई कानुनले कसुर घोषित नगरेको आरोपमा सबुत प्रमाणको अभावमा मुद्दा हेर्ने अधिकारीको लहटमा पूर्वाग्रहका साथ कसैको पनि वैयक्तिक स्वतन्त्रता अपहरण गर्न नसकिने। सक्षम अदालत वा न्यायिक निकायले दिएको आदेश वा निर्णय उप पक्षले नै नचाहेमा वा हक गुमाएको स्थितिमा बाहेक पुनरावेदकीय क्षेत्राधिकारमा पहुँचको कानुनी प्रावधान स्वच्छ सुनवाई आधारभूत नियम मानिने। तत्काल प्राप्त प्रमाणका आधारमा आरोपित कसुर गरेको देखिन आएको अवस्थामा मात्र थुनामा राखी मुद्दाको कारवाही गर्नुपर्ने भएबाट हात हतियार खरखजना मुद्दाको अभियोग लाग्ने बित्तिकै अभियुक्तलाई थुनामै राखी कारवाही गर्न भन्ने अर्थ लाग्न नसक्ने। मुद्दा हेर्ने अधिकारले थुन्चेकको क्रममा न्यायिक मन वा विवेक प्रयोग गरी थुनामा राख्न वा थुनामुक्त समेत गर्न सक्ने। आरोप लाग्ने बित्तिकै थुनामा राख्नै पर्ने व्यवस्था हात हतियार तथा खरखजना ऐन 2019 को दफा 24 कले गरेको नभई तत्काल प्राप्त प्रमाणको आधारमा थुनामा राख्ने वा नराख्ने निर्णायकर्ताले न्यायिक मन प्रयोग गरी निर्क्योल हुन सक्ने। निर्णय नम्बर 8638 बन्दी प्रत्यक्षीकरण। एउटा व्यक्तिलाई निजको घरबाट लगेर अन्यत्र कतै कुटपिट र हत्या गरेको छ भन्ने त्यो एउटै वारदातको निरन्तरतामा गरिएको कार्य हुन्छ। अपहरण गर्ने तथा शरीर बन्धक लिनेको महलको कानुनी व्यवस्था हेर्दा अपहरण गरिएको वा बन्धक बनाएको व्यक्तिको हत्या गरिएको छ भने त्यो हत्याको कसुरमा परिणत हुने र ज्यान सम्बन्धीको महल आकर्षित हुने देखिन्छ। यस्तोमा नियतका साथै कार्यको परिणाम र परिणामको अपेक्षा, result of action and expectation of the result अत्यन्त महत्त्वपूर्ण तत्त्वहरू हुन्। यसअनुसार एउटै परिणामको अपेक्षा गरिएको र एउटै परिणाम निस्कने गरी गरिएको कार्य वा कार्यहरू प्रारम्भदेखि नै अन्तसम्म एउटै वारदातको विभिन्न चरणमा गरिए तापनि तिनलाई अलग अलग वारदातको रूपमा पार्ट पार्ट नभई परिणाममूलक एउटै कार्यको संलग्नतामा सम्पन्न गरिएको एउटै वारदात मान्नुपर्ने। क्रमबद्ध रूपमा भएका घटनाहरूको एउटै वारदात उप ज्यान सम्बन्धीको 1 र 13(3 नम्बर बमोजिम अभियोग पत्र दायर गरी सजाय भई सो भुक्तान समेत भइसकेपछि कर्तव्य मुद्दा दायर भएको 3 वर्षको अन्तरालमा पुनः सोही वारदातलाई आधार बनाई मानिस अपहरण र बन्धकतर्फ पुनः अनुसन्धान गरी अभियोग पत्र दायर गर्न र मुद्दा चलाउन मुलुकी ऐन अदालती बन्दोबस्त 73 नम्बरले नमिल्ने। अभियोग लागिसकेको व्यक्तिले र अभियोग दायर गर्ने पक्षले दायर भएको अभियोगमा हुने न्यायिक निर्णयको सम्मान र पालना गर्नुपर्ने हुन्छ। थरे ज्यान सम्बन्धीको 13 नम्बर 3 नम्बर अनुसार सर्वोच्च सहित जन्मकैदको सजाय होस्, अन्यथा अभियुक्त उप अर्कै मुद्दा चलाउने भन्न नमिल्ने। एउटा मुख्य वारदातलाई लिएर एकपटक अभियोग लगाइसकेपछि सोसँग सम्बन्धित सहायक घटनाहरूको आधारमा पटक पटक गरी दोस्रो वा तेस्रो मुद्दा चलाउन नमिल्ने। कर्तव्य ज्यान मुद्दामा लागेको कैद भुक्तान गरिसकेपछि कर्तव्य ज्यान मुद्दामा दिएकै जाहेरी दरखास्तमा अपहरण भन्ने शब्द परेको आधारमा पुनः शरीर अपहरणतर्फ मुद्दा दायर गर्नु र त्यसमा पूर्वपक्षका लागि थुनामा राखे लगायतका काम कारबाहीहरू अदालती बन्दोबस्तको 73 नम्बर र नेपालको अन्तरिम संविधान 2063 को धारा 24(6 समेत विपरीत हुने। निर्णय नम्बर 8650 बन्दी प्रत्यक्षीकरण। असाधारण उपचार छनौट वा सुविधाको कुरा नभई मौलिक तथा कानुनी हकको गम्भीर उल्लङ्घन भएको अवस्थाको कुरा हो। असाधारण उपचार अवलम्बन गर्न विशेष अवस्था र परिस्थिति उत्पन्न भएको हुनुपर्दछ। कानुनको ठाडो उल्लङ्घन, मौलिक अधिकारको प्रत्यक्ष अपहरण र मानव अधिकारको उपहास भएको देखिएको साधारण अधिकार क्षेत्र प्रयोग गरिसकेको अवस्थामा पनि कुनै पनि बन्दी असाधारण अधिकार क्षेत्रको प्रवेश गर्न सक्दछ। यस्तो अवस्थामा अदालतले आफ्नो न्यायिक भूमिका निभाउनु पर्ने। तल्लो अदालतले थुन्चेकलाई लिएको तत्काल प्राप्त प्रमाणका आधार पुनरावेदन अदालतले समेत मुनासिब मानेको अवस्थामा सर्वोच्च अदालतले ती आदेशहरू प्रतिकूल बन्दी प्रत्यक्षीकरण जारी गर्दा न्यायिक संयम र मर्यादाको उल्लङ्घन हुन पुग्ने। कुनै पनि व्यक्तिलाई अधिकार क्षेत्रात्मक त्रुटि गरी कानुनको अधिकार नै नदिएको व्यक्ति वा निकायले थुनामा राखेको अवस्था कानुनद्वारा निर्धारित प्रक्रिया प्रतिकूल थुनामा राखिएको अवस्थामा प्राकृतिक न्याय सिद्धान्तको प्राणन्याय एवं दोहोरो खतराको सिद्धान्त जस्ता न्यायका आधारभूत मान्यता प्रतिकूल थुनामा राखिएको अवस्थामा अदालतले न्यायिक हिरासतमा रहेको अवस्थामा समेत बन्दी प्रत्यक्षीकरण जारी गर्न सक्ने, तर तत्काल प्राप्त प्रमाण मूल्याङ्कन गरी अधिकार प्राप्त अधिकारीले राखेको न्यायिक हिरासतका हकमा बन्दी प्रत्यक्षीकरण जारी गर्दा मुद्दाको निर्णय हुन बाँकी नै रहेबाट न्यायिक हस्तक्षेप त हुन पुग्दैन भन्ने कुरामा सतर्कता अपनाउनु पर्ने। निर्णय नम्बर 8665 बन्दी प्रत्यक्षीकरण। साधारण क्षेत्राधिकार र असाधारण क्षेत्राधिकार समानान्तर क्षेत्राधिकार पनि होइनन् र असाधारण क्षेत्राधिकारले साधारण क्षेत्राधिकारलाई अनादर गर्ने, सीमित तुल्याउने, नियन्त्रण गर्ने, प्रतिस्थापन गर्ने वा कुनै किसिमबाट निस्तेज तुल्याउने समेत असाधारण क्षेत्राधिकारको मकसद हुन नसक्ने। नियमित वा सामान्य क्षेत्राधिकारको विकल्प असाधारण क्षेत्राधिकार होइन। असाधारण क्षेत्राधिकार सामान्य क्षेत्राधिकारको पुनर्वेदकीय क्षेत्राधिकार पनि होइन। यसरी असाधारण क्षेत्राधिकारलाई साधारण क्षेत्राधिकारको पुनर्वेदकीय क्षेत्राधिकारको रूपमा लिने हो भने साधारण क्षेत्राधिकार र असाधारण क्षेत्राधिकारको अन्तर नै मेटिन पुग्दछ र साधारण क्षेत्राधिकारको औचित्य नै समाप्त हुन जाने। बन्दी प्रत्यक्षीकरणको रिटबाट विवादको तथ्यभित्र प्रवेश गरी थुनाको औचित्यको खोजी गर्ने कार्य गरिँदैन। बन्दीलाई थुनामा राखेको कार्यको वैधतासम्म परीक्षण गरी गैरकानुनी तवरबाट थुनामा राखिएको देखिएमा बन्दीलाई त्यस्तो थुनाबाट मुक्त गर्न बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुने। आफूपर लगाएको अभियोग र आफूसँग धरोट माग गरिएको अदालती बन्दोबस्त 118 नम्बरको कानुनी व्यवस्था असंवैधानिक छ भनी चुनौती दिन नसकेको अवस्थामा उक्त कानुन बमोजिम धरौती माग गरेको र माग गरेको धरौती दिन नसकेको कारणबाट थुनामा राखी मुद्दामा पूर्वपक्ष गर्ने गरी मातहत अदालतबाट भएको आदेश असंवैधानिक तथा गैरकानुनी रहेको भन्ने देखिन नआउने।
मातहत दुई तह अदालतबाट सामान्य कानुनी व्यवस्था अन्तर्गत निरूपण भई टुङ्गो लागिसकेको विषयवस्तुमा यस अदालतको रिट क्षेत्राधिकार पुनरावेदन सुनेसरह गरी हस्तक्षेप गर्दै जाने हो भने विवादको कहिल्यै पनि अन्त्य हुन नसक्ने र अदालतको साधारण क्षेत्राधिकार सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्था समेत अर्थहीन हुन जाने हुन्छ। तसर्थ क्षेत्राधिकार सम्पन्न अदालतबाट सामान्य कानुन र व्यवस्था अन्तर्गत निवेदकसँग प्राप्त भएको धरौटको रकम कानुन सम्मत रहेको भनी पुनरावेदक अदालतबाट समेत सदर गरी धरौटीको अङ्क सम्बन्धी विवाद निरूपण भइसकेको देखिएको अवस्थामा यस अदालतले विवादको तथ्यभित्र प्रवेश गरी धरौटीको अङ्क पुनरावलोकन गर्न नमिल्ने। निर्णय नम्बर 9053 उत्प्रेषण समेत। अदालती बन्दोबस्त 17 नम्बरको व्यवस्था कार्यविधि सम्बन्धी विषय हो। कार्यविधि कानुन अन्तर्गतको कानुनी व्यवस्थाबाट कसैको हक अधिकार असर पर्ने गरी मूलभूत विषयमा कुनै आदेश गर्न नमिल्ने। मानव छुट्टिएको मिति अंश मुद्दामा सार्वान विषय भई अंशियारहरूको लागि निर्णायक विषयवस्तु हो। सो मितिलाई परिवर्तन गर्दा अंश सम्पत्तिको मात्रामा मात्र होइन, कतिपय सम्पत्तिमा अंश पाउने र कतिपय सम्पत्तिमा अंश नपाउने अर्थ समेत हुने अवस्था भएकोले मानव छुट्टिएको मिति अंश मुद्दामा सार्वान रूपमा प्रयोग हुने विषय हुने। अदालती बन्दोबस्त 17 नम्बरको रोहमा परिवर्तन गर्ने अधिकार क्षेत्र माथिल्लो अदालतले सैद्धान्तिक विचलन वा कानुनको घोर उल्लङ्घन भएको अवस्थामा बाहेक प्रयोग गर्नु उपयुक्त हुँदैन। मातहत अदालतमा परेका मुद्दाको काम कारबाहीमा म्याद नाघेको वा बेरित भएको अर्थात् कार्यविधि कानुनको प्रयोगमा स्पष्ट त्रुटि भएको अवस्था मात्र अदालती बन्दोबस्त 17 नम्बरको प्रयोग गरी त्यसमा उपयुक्त आदेश गर्नुपर्दछ। न्यायिक मनको प्रयोग गरी निर्धारण गरिएको सो मितिलाई अदालती बन्दोबस्त 17 नम्बरको रोहमा परिवर्तन गर्न नहुने र परिवर्तन गर्नअघि फैसला गर्दा पार्ने स्पष्ट प्रभावलाई माथिल्लो अदालतले सदैव ध्यान राख्नु पर्ने। निर्णय नम्बर 9224 बन्दी प्रत्यक्षीकरण। रिट निवेदकहरू भारतीय नागरिक रहेको भन्ने आधारमा निजहरूलाई अदालती बन्दोबस्त 118 को अध्यायको 3 नम्बर बमोजिम पूर्वपक्षका लागि थुनामा राख्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 2071 5/2 मा आदेश भएको देखिए तापनि अदालती बन्दोबस्त 118 को अध्याय 3 नम्बरको कानुनी व्यवस्थामा नेपालमा स्थायी बसोबास नभएको कुनै अभियुक्त तत्काल प्राप्त प्रमाणबाट 6 महिना वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने अपराधको कसुरदार हो भन्ने विश्वास गर्ने कुनै मुनासिब आधार भएमा अदालतले निजलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने रहेको छ। रिट निवेदकहरू नेपालमा स्थायी बसोबास नभएका भारतीय नागरिकहरू भए पनि निजहरू उप लगाइएको चोरीको अभियोग दाबीबाट निजहरूलाई चोरीको पटक पटक कसुरदार हुन् भन्ने नदेखिने। कानुनी व्यवस्था अनुसार पहिलो पटक साधारण चोरी गर्ने परको चोरीको 12 नम्बर बमोजिमको अभियोग दाबी भएको मुद्दामा अदालती बन्दोबस्त 118(3 को कानुनी व्यवस्था आकर्षित हुने अवस्था देखिँदैन। यस्तो अवस्थामा रहेको अभियुक्तको सम्बन्धमा मुद्दाको पूर्वपक्ष गर्ने सम्बन्धमा अदालती बन्दोबस्त 118 को अध्याय 5 नम्बर समेतलाई विचार गरी कानुन बमोजिम गर्नुपर्ने। थुनामा राख्ने अख्तियारी भएकै भए पनि कुनै पनि व्यक्तिलाई पूर्वपक्षको लागि नै किन नहोस् थुनामा राख्दा कानुन सङ्गत आधार र कारण हुनैपर्छ। कानुनको जथाभावी प्रयोगले न्यायको पराजित गर्छ भन्नेतर्फ सचेत गरी न्यायकर्ताले न्यायिक विवेकको पुर्याएको कार्य गर्नुपर्ने।
निर्णय नम्बर 9272 बन्दी प्रत्यक्षीकरण। निवेदक प्रतिवादीहरूलाई पक्राउ गर्ने र हात हतियार तथा आखेटोपहार बरामद गर्ने कार्य सम्पन्न भएपछि पनि पटक पटक फरक फरक मुद्दाहरूमा पटक पटक छुट्टी जाने देखिमा अर्को मुद्दामा अनुसन्धानको लागि भनी म्याद थप गर्दै थुनामा राखिराख्ने मानसिकता पाल्नु प्रचलित सारवान कानुन र कार्यविधि कानुन र त्यसका मान्य सिद्धान्तहरूसँग समेत प्रत्यक्ष उल्लङ्घन भएको देखिन आउने। निवेदक प्रतिवादीलाई पक्राउ गरिसकेपछि सोही मितिबाटै उल्लेखित मुद्दामा कानुनले निर्धारण गरेको कार्यविधि अपनाई अनुसन्धान गरिसक्नु पर्नेमा सो बमोजिम नगरी शरीर बन्धक तथा अपहरण समेत मुद्दाबाट सफाई पाएपछि पुनः वन्यजन्तु आखेटोपहार लगायतका मुद्दाहरूमा अनुसन्धानको लागि भनी मिति 2071-2-27मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम थुनामा राख्ने गरेको आदेश कार्यविधि सम्बन्धी मान्य सिद्धान्त समेत विपरीत भई रिट निवेदकलाई थुनामै राखिराख्नुपर्छ भन्ने प्रवृत्त भावना र पूर्वाग्रहबाट ग्रसित भई गैरकानुनी रूपमा थुनामै राखिएको कार्य र संविधान प्रदत्त स्वतन्त्रताको हक र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन तथा सोको मान्य सिद्धान्त समेतको प्रतिकूल हुन गएको देखिएकाले निवेदक र महेश बहादुर सिंहलाई तुरन्त थुना मुक्त गरिदिनु भनी विपक्षीका नाममा निवेदकको माग बमोजिम बन्दी प्रत्यक्षको आदेश जारी हुने। निर्णय नम्बर 9295 उत्प्रेषण र परमादेश। कार्यविधिगत व्यवस्थाले तल्लो तहबाट भएको आदेशका सन्दर्भमा सारवान विषयवस्तुलाई तलमाथि हुने गरी आदेश जारी गर्नु मिल्दैन। अंश मुद्दाको सन्दर्भमा मानव छुट्टीको मिति निर्धारण गर्ने विषय कार्यविधिगत विषय नभई सारवान विषय हो भन्ने प्रष्ट रूपमा देखिन आउने। मानव छुट्टीको मितिको निर्धारणबाट अंशिदारहरू बीचमा कतिपय सम्पत्तिमा अंश लाग्ने र कतिपय सम्पत्तिमा अंशभन्दा नलाग्ने हुन सक्दछ। यस्तो सारवान प्रकृतिको विषयमा माथिल्लो तहको अदालत आदेश गर्दा कानुनको स्पष्ट उल्लङ्घन नभएको अवस्थामा मात्र आदेश दिन सक्ने हो। अदालती बन्दोबस्त 17 नम्बरको व्यवस्थाले कार्यविधिगत त्रुटि भएको अवस्थामा उक्त त्रुटि सच्याउन आदेश दिन सक्छ। न्यायिक मौन प्रयोग गरिएको सारवान प्रकृतिको आदेशमा पुनरावेदनको रोहबाट माथिल्लो तहको अदालतमा करेक्सन हुन सक्ने नै भएबाट केवल कार्यविधिगत त्रुटि सच्याउने प्रयोजनका लागि व्यवस्था भएको मुलुकी ऐन अदालती बन्दोबस्त 17 नम्बरको व्यवस्थालाई सोही अनुरूप लिनु र बुझ्नुपर्ने। निर्णय नम्बर 9302 उत्प्रेषण परमादेश। मुलुकी ऐन अदालती बन्दोबस्त 118(3) को व्यवस्थालाई उपेक्षा गरेर स्वदेशी नागरिक वा नेपालमा स्थायी बसोबास भएको व्यक्ति विदेशी नेपालमा स्थायी बसोबास नभएको व्यक्तिगत हकमा समान व्यवस्था अनिवार्य गर्न नमिल्ने भएबाट नै स्थायी बसोबास नभएको व्यक्तिको हकमा कानुन र फैसला कार्यान्वयनको प्रभावकारिताको लागि तर्कसङ्गत वर्गीकरण र फरक व्यवहारको सिद्धान्तको आधारमा गरिएको व्यवस्था हुँदा स्थायी बसोबास भएको र नभएको दुई भिन्न हैसियतमा रहेका व्यक्तिलाई पनि एक समान अवस्थाका मानी समान व्यवहार गरिनु पर्ने भन्ने जिकिर तर्कसङ्गत नदेखिने। स्वच्छ सुनवाईमा कुनै पक्षपाती प्रावधान नगरी नागरिक र व्यक्तिबीचको विभेद नागरिक नगरिएको तर थुनामा राख्ने वैध आधारहरूलाई स्वीकार गरिएको भए पनि आरोपित कसुरदारको नेपालमा स्थायी बसोबास नभएको कारण अदालतले खोजेको बखत त्यस्तो आरोपित व्यक्ति अदालतको उपस्थित हुने कुराको निश्चितता नभएको कारणबाट नै औचित्यताको आधारमा दुई भिन्न हैसियतका व्यक्तिहरूबीच गरिने न्यायिक प्रक्रियाको कार्यविधिमा विधायिकाले गरेको व्यवस्थालाई संवैधानिक कसीको दायरामा ल्याई अवैध कानुन भनी बदर गर्दै जानु पनि न्यायिक दृष्टिले उचित मान्न नसकिने। फौजदारी अभियोग लागेको व्यक्ति मुद्दा पूर्वपक्षको सिलसिलामा अदालतले खोजेको बखत निज उपस्थित हुन सक्छ वा सक्दैन भन्ने कुराको निर्क्योल गर्ने एवं मुद्दा पूर्वपक्ष गर्दा प्रयोग हुने कार्यविधि अवलम्बन गर्ने कुरामा गहनतम विशेष जिम्मेवारीका साथ स्वविवेकीय अधिकार र विधायिकाले न्यायिक निकायलाई प्रदान गरेको अवस्थामा जमानत वा धरौटीमा रिहाई गर्ने भन्ने कुरा अभियोग लागेको व्यक्तिको विशेष अधिकारको रूपमा नभई न्यायिक निकायले खोजेका बखत उपस्थित हुने शर्तमा त्यस्ता व्यक्तिलाई प्रदान गर्न सकिने सुविधा हुँदा सुविधालाई अधिकारको पर्यायवाची अर्थमा लिन नमिल्ने। अभियोग लागेको व्यक्ति राज्यको क्षेत्राधिकारबाट भागी जाने वा फैसला आदेश कार्यान्वयन गर्न असुविधा हुने सम्भावना भएबाट फैसला कार्यान्वयनको प्रभावकारिताको लागि राज्यले लिएको नीतिगत व्यवस्था बमोजिम व्यवस्था गरेको विधायकी कानुनको औचित्यतामा प्रवेश गर्न मिल्ने अवस्था नहुँदा दुई भिन्न हैसियतका व्यक्तिहरूको बीच धरौटी तथा थुनाका विकल्पमा फरक नभई एकरूपता हुनुपर्ने भन्ने मागका विषयमा कानुन परिमार्जनको सिलसिलामा विधायिकाले कानुन बनाई नियमन गर्न नसक्ने हुँदा निवेदकले कानुन बदर माग गरेको अदालती बन्दोबस्त 118 को विधायकको 3 नम्बर व्यवस्था तत्काल बदर गरिरहनु नपर्ने। निर्णय नम्बर 9530 बन्दी प्रत्यक्षको आदेश जारी गरी पाऊँ। हातहतियार खरखजना मुद्दामा पूर्वपक्षको लागि थुनामा बसेको अवधिमध्ये मिति 2069-3-18 को देखि 2069-7-3 सम्मको अवधि कैद लगत थेक्दा गणना गरेको देखिएन। फैसला बमोजिम कैद थेक्दा थुनामा बसेको अवधिको त्यसमा समायोजन गरिनु पर्दछ। निवेदकलाई हात हतियार खरखजना मुद्दामा पूर्वपक्षको लागि थुनामा राखिएको अवधिलाई डाका उद्योग मुद्दामा लागेको कैद थेकिँदा सो थुनामा बसेको अवधि समायोजन भएको देखिन। एउटै व्यक्तिगत विरुद्ध एउटै वारदातबाट दुई छुट्टा छुट्टै न्यायिक र अर्धन्यायिक निकायमा मुद्दा चली सजाय भएकोबाट यी दुई मध्ये कुनै मुद्दामा भएको कैदको लागत थेक्दा तीमध्ये जुनसुकै मुद्दामा पूर्वपक्षको लागि थुनामा बसेको रहेछ भने पनि सो थुनामा बसेको अवधि समेत समायोजन गरिनु पर्दछ। निवेदकलाई डाका उद्योग मुद्दाबाट कैद थेकिँदा हात हतियार मुद्दामा पूर्वपक्षको लागि थुनामा बसेको अवधि समायोजन नगरेको देखिँदा उक्त थेकिएको कैद लागत त्रुटिपूर्ण भएको देखियो। यसर्थ काठमाडौँ जिल्ला अदालतबाट ढाका उद्योग मुद्दामा भएको फैसलाको तपसिल खण्डमा उल्लेख बमोजिम मिति 69-3-18 देखि 69-10-21 सम्मको करिब 7 महिना 4 दिन बढी कैद बस्नु पर्ने गरी भएको कैद हिसाब एवं थेकिएको कैद लागत समेत त्रुटिपूर्ण रहेको देखिन आउने। निवेदक उप एउटै वारदात भएको दुई छुट्टा छुट्टै घटनालाई आधार बनाई डाका उद्योग र हात हतियार खरखजना मुद्दा दायर भएको हो। कानुन बमोजिम डाका उद्योग मुद्दा जिल्ला अदालतबाट हात हतियार खरखजनाको मुद्दा जिल्ला प्रशासन कार्यालय दायर हुनुपर्ने भएकोले सो अनुरूप फरक फरक निकायबाट मुद्दा दायर भई फैसला भएको अवस्था हो। एउटै वारदात भए तापनि दुई विषयको मुद्दा हेरिने निकाय जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय फरक दुई निकाय भएकोले यी दुई फरक निकायमा कानुन बमोजिम मुद्दा परेको सम्म हो। डाका उद्योग मुद्दामा काठमाडौँ जिल्ला अदालतमा मागिएको धरौटी बुझाए तापनि निवेदकले तारिखमा रही मुद्दाको पूर्वपक्ष गरेको अवस्थामा नभई हात हतियार खर्कजना मुद्दामा पूर्वपक्षको लागि थुनामा राख्ने आदेश भएबाट थुनामा नै रहेको देखिन्छ। यी दुवै मुद्दा एउटै वारदातबाट सृजित भएको अवस्था रहेको हुँदा उक्त अवधिमा हात हतियार खर्कजना मुद्दामा थुनामा बस्नु परेको व्यवस्थालाई डाका उद्योग मुद्दामा समेत थुनामा रहेको मान्नुपर्ने। निर्णय नम्बर 9805 बन्दी प्रत्यक्षीकरण। नागरिक अधिकार एवं मानव अधिकारको संरक्षण गर्न न्यायपालिका सक्षम र स्वतन्त्र हुनुपर्छ भन्ने विश्वव्यापी मान्यता रहेको छ। स्वतन्त्र न्यायपालिकालाई कानुनी शासन र लोकतन्त्रको आधारशिलाको रूपमा लिइन्छ। समग्र न्याय प्रणालीको मानव अधिकार, कानुनी शासन, न्याय विश्वव्यापी मूल्य र मान्यतामा आधारित रहेको हुन्छ। निष्पक्ष, सहज र प्रभावकारी र छिटो छरितो गुणस्तरीय न्याय जस्तो पक्षहरू न्यायालयप्रतिको जनविश्वास अभिवृद्धि गर्ने एवं न्यायिक स्वतन्त्रता एवं स्वतन्त्र र सक्षम न्यायपालिका आधारभूत तत्त्व हुन्। न्यायपालिकाको प्रमुख कार्य नागरिक एवं मानव अधिकारको रक्षा गर्दै विवादित विषयमा संविधान, कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम निष्पक्ष रूपमा न्याय निरूपण गर्नु र कानुनी शासनको प्रत्याभूति गर्नु नै हुने। अदालतमा दर्ता भई पेश हुन आएका मुद्दा एवं निवेदनमा सुनवाई गरी संविधान, कानुन एवं न्यायका मान्य सिद्धान्त बमोजिम आदेश वा फैसला गर्नु न्यायाधीशको न्यायिक कार्य एवं जिम्मेवारी हो। मुद्दाको कुनै पक्षले आफूले चाहे बमोजिमको आदेश वा फैसला इजलासबाट नभएकै आधारमा अदालत र न्यायाधीशलाई विपक्षी बनाई रिट निवेदन दिने र अदालतले पनि त्यस्तो निवेदनलाई दर्ता गरी इजलासमा पेश गरी न्यायाधीशलाई मुद्दाको पक्षको रूपमा प्रत्युत्तर वा लिखित जवाफ दिनुपर्ने वा मुद्दा खेप्नुपर्ने अवस्था आउनु न्यायिक स्वतन्त्रताको मर्म र मान्यता विपरीत हुने। न्यायाधीशले समाधान गरेको न्यायिक कार्यको सम्बन्धमा नेपालको संविधान एवं न्याय परिषद ऐन एवं अन्य प्रचलित कानुन अनुसार माथिल्लो तहको अदालतमा पुनरावेदन एवं न्याय परिषदको अनुशासन काम कारवाही गर्न बाहेक न्यायाधीश उप निजले गरेको न्यायिक कार्यको सम्बन्धमा कुनै अदालतमा उजुरी वा मुद्दा दायर गर्न कार्य स्वयं न्यायपालिकाको सिद्धान्त र अवधारणा विश्वव्यापी मान्यता एवं मर्मको समेत प्रतिकूल हुँदा न्यायाधीशले गरेको निर्णय कार्यको सम्बन्धमा निज उप विपक्षी बनाई कुनै अदालतमा उजुरी, निवेदन वा मुद्दा दायर गर्न मिल्ने देखिन नआउने। अदालतमा अभियोग पत्र दायर भई थुनछेकको प्रयोजनको लागि भएको आदेशमा चित्त नबुझेको अवस्थामा वैकल्पिक उपचारका रूपमा रहेको मुलुकी ऐन अदालती बन्दोबस्त 17 नम्बरको कानुनी मार्ग अवलम्बन गरी माथिल्लो अदालतमा निवेदन दिन सक्ने उपचार मार्ग निवेदकसँग रहेकोमा सो उपचारको अवलम्बन गरी आदेश गर्ने न्यायाधीश एवं अदालत समेतलाई विपक्षी बनाई यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत अदालत प्रवेश गर्नु र रिट दर्ता गर्ने अधिकारीले समेत यस्तो गम्भीर विषयमा उदासीन र निवेदन दर्ता गर्नु रिट विधिशास्त्रीय मान्यता, स्वतन्त्रता, न्यायपालिकाको मर्म एवं नेपालको संविधान धारा 133(2) एवं मुलुकी ऐन अदालती बन्दोबस्त 17 नम्बरको प्रतिकूल रहेको देखिने। निर्णय नम्बर 10092 प्रेषण। जिल्ला अदालतले अन्तिम निर्णय नसुनाउँदै अदालती बन्दोबस्त 17 नम्बर बमोजिम परेको निवेदनको आधारमा पुनरावेदन सुन्ने अधिक अदालतले सुरु मुद्दा हेर्ने अदालतको न्याय सम्पादनको काममा प्रत्यक्ष प्रभाव पर्ने गरी आदेश गर्दा सुरु जिल्ला अदालतको अन्तिम निर्णय गर्न पाउने क्षेत्राधिकार प्रत्यक्ष प्रभाव पर्न जाने। म्याद नाघेको वा बेरित भएको भन्ने कुरा कार्यविधिसँग सम्बन्धित विषय हुन्। मानव छुट्टिएको मिति र को कसबाट तायदाती फाँटवारी दाखिला गर्ने भन्ने कुरामा निर्धारण गर्ने कार्यले मुद्दामा संलग्न पक्षहरूको सम्पत्ति सम्बन्धी विषयमा प्रत्यक्ष असर पर्दछ। त्यसैले अदालती बन्दोबस्त 17 नम्बर बमोजिम अधिकार प्रयोग गरी आदेश गर्दा मातहत अदालतमा विचाराधीन रहेको सारवान कुरामा असर पर्ने गरी आदेश दिन नमिल्ने। निर्णय नम्बर 10104, बन्दी प्रत्यक्षीकरण। भन्सार कार्यालयले अदालतलाई भएसरको अधिकार प्रयोग गरी सक्ने भन्ने कानुनी व्यवस्थाको अर्थ मनासिब आधार र कानुन बिना कसैलाई पनि पक्राउ गर्ने, थुनामा राखी अनुसन्धान गर्न पाउने भनी कदापि होइन। आरोपित व्यक्तिले कुनै प्रमाण लोप वा नाश गर्न सक्ने अवस्थाको विद्यमानता भएको स्थितिमा वा कानुनले थुनामै राख्नुपर्ने व्यवस्था गरेमा मात्र थुनामा राखी अनुसन्धान तहकिकात गर्नुपर्ने हुन्छ। अन्यथा थुनामा राख्नु अन्तिम विकल्पको रूपमा प्रयोग गर्नुपर्ने। निर्णय नम्बर 10156, उत्प्रेषण। पुनरावेदन सुन्ने अदालतबाट मुलुकी ऐन अदालती बन्दोबस्त 17 नम्बर बमोजिमको निवेदनमा आदेश हुँदा सो आदेशले तलको अदालतमा चलिरहेको मुद्दामा के कस्तो असर पर्छ भन्ने विषयमा सचेत रही आदेश गर्नुपर्ने। अदालती बन्दोबस्त 17 नम्बरको निवेदनको रोहमा हुने आदेशबाट कुनै पक्षको हक स्थापित हुने नभई तल्लो अदालतमा मुद्दाको कारबाही हुँदा म्याद नाघेको वा रित बेरितसम्म हेरिने हो। यस प्रकृतिको सीमित अधिकार अदालती बन्दोबस्त 17 नम्बर बमोजिम निवेदनमा रहने हुनाले तल्लो अदालतको विचाराधीन रहेको मुद्दामा अदालतसँग भएको न्यायिक अधिकारमा हस्तक्षेप गर्न मिल्ने उक्त कानुनी व्यवस्था अवधारणा नहुने। निर्णय नम्बर 10253, बन्दी प्रत्यक्षीकरण। कुनै पनि नागरिकलाई एकपटक बन्दी बनाई धरौटी माग भएकोमा धरौटी दाखला भएपछि पनि निरन्तर थुनामा राख्नु अनुचित, अतार्किक र जवाफदेहिताहीन कार्य हुने। भेषराज खत्री विरुद्ध उच्च अदालत पाटन फैसला 077 WF 0014, फैसला मिति 2078 साल वैशाख 13 गते। स्वच्छ सुनवाई सिद्धान्त अनुसरण गरी नेपालको संविधानको धारा 18 को उपधारा 1, धारा 20 को उपधारा 2, 8, 9 र 10, धारा 226 को उपधारा 1 मा रहेका प्रावधान तथा न्यायका मान्य सिद्धान्त प्रचलन अनुकूल हुने गरी सुनवाई प्रक्रिया व्यवस्थित हुनु वाञ्छनीय देखिएको नेपालको संविधानको धारा 133 को उपधारा 2 बमोजिम आवश्यक र कानुन आदेशको रूपमा यस अदालतको प्रशासन, मुद्दा व्यवस्थापन तथा मातहतको सबै अदालतहरूको नाउँमा देहाय बमोजिमको निर्देशनात्मक आदेश जारी हुने ठहर छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 74 तथा न्याय प्रशासन ऐन 2073 को दफा 15 बमोजिम दायर हुन भएका निवेदनहरूका सन्दर्भमा सुनवाई गर्दा तल्लो अदालतमा भएको आदेश निर्णय फरक पर्न सक्ने देखिएमा उल्लेखित निवेदन प्रतिवेदन उप सुनवाई गर्ने अदालतले सुनवाईको लागि प्रत्यार्थी अवस्था अनुसार वादी वा प्रतिवादी पक्षलाई सुनवाईमा उपस्थित हुन सूचना दिई प्रतिवादीहरूको अवसर प्रदान गरेर मात्र मातहतका अदालतबाट भएका आदेशमा कानुन बमोजिम परिवर्तन गर्नु र यसरी सूचना दिँदा सो निवेदन सम्बन्धी मुद्दा दायर रहेको अदालत मार्फत जनाउ दिने गर्नु भनी मातहतका सबै अदालतहरूमा नाउँमा यो निर्देशात्मक आदेश जारी गरिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 को तथा न्याय प्रशासन ऐन 2073 को दफा 15 बमोजिम दायर हुन आएका निवेदन प्रतिवेदनका सन्दर्भमा सुनवाई गर्दा अपनाउने कार्यविधि कानुनद्वारा निर्धारण गर्नु वाञ्छनीय देखिएको सबै तहका अदालत सम्बन्धी नियमावलीहरूमा आवश्यक प्रक्रियागत प्रावधान समावेश गर्न नियमावलीहरूमा आवश्यक संशोधनहरूको लागि मस्यौदा प्रस्ताव तयार गरी यथाशीघ्र यस सर्वोच्च अदालतको पूर्ण बैठकमा विचारार्थ पेश गर्नु भनी यस अदालतका मुख्य रजिस्ट्रारको नाउँमा यो निर्देशात्मक आदेश जारी गरिएको छ। ग. मुद्दाको प्रकृति, रीत र निवेदक भेषराज खत्रीको सरहका प्रतिवादीबाट धरोट लिई तारिखमा राख्ने गरी आदेश भएको स्थिति मुद्दा दायर भएको 2 वर्ष नाघिसकेको अवस्था समेतका समयमा समग्र पक्षमा विचार गर्दा निवेदक पर चलेको 076 सिबी 0572 को ब्याङ्किङ कसुर मुद्दा छिटो छरितो रूपमा किनारा हुन आवश्यक देखिएको हुँदा उक्त मुद्दालाई विशेष प्राथमिकताका साथ अग्राधिकार दिई यथाशीघ्र किनारा गर्नु भनी प्रार्थीहरूमध्येको उच्च अदालत पाटनको नाममा निर्देशात्मक आदेश जारी गरिएको छ। Thanks for watching.